खास के भने हामीले चाहिँ यो सुरुमा आउनुहुन्छ साथीहरू, बोल सिक्नुहुन्छ, गणनाका कुराहरू सिक्नुहुन्छ, अलिअलि पठनका कुराहरू पनि सिक्नुहुन्छ। फेरि अब ताल सिकाउने बेला आयो, तालका पनि चले चलेका प्याटर्नहरू सिकाउनु पर्यो होइन। तालका ताली खाली प्रस्तुति विधि, दोहोरो ताली विधि होइन, ताली औँला विधि, ताली खाली विधि सबै सिकाइयो। तर त्यति भइसकेपछि पनि फेरि अब ठ्याक्क प्याटर्नमा आइपुग्यो, अलिक चलेका तालमा जस्तो धिन ताङ तत् घिन ताङमा जस्तो धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ भन्ने सिकाउनु छ है। त्यति बेला के छ भने धिन ताङ तत् घिन ताङ भनेर गणना पनि आएको छ। अब धिन भनेको यो हो भन्ने पनि जानिसकेको छ, ताङ भन्ने यो पनि थाहा नै छ, तत् यो हो भन्ने नि थाहा छ, घिन भनेको एक्लै हान्यो भने नि हो भन्ने थाहा छ, यो ताङ त त्यही हो, सबै थाहा छ उनीहरूलाई मानौँ है। र पनि फेरि धिन यहाँ छोड्ने भन्ने पनि थाहा छ, ल गणना यो पनि थाहा भयो है, के गर्नुपर्ने पनि थाहा छ। मैले सर लेखेको छु, बोल थाहा छ, गणना थाहा छ, सामान्य पठन पनि आइहाल्छ, अनि के गर्नुपर्ने हो, कहाँ छोड्नुपर्ने हो भन्ने पनि थाहा छ है। अनि यति थाहा हुँदाहुँदै पनि अब यो थाहा भएको कुरा गर्ने बेला रोकिन्छ कि हो, यो किन रोकिन्छ? मैले आज चाहिँ यो तपाईँहरूलाई जानकारी गराउँछु मेरो आफ्नै प्रशिक्षणका अनुभवमा। अब यस्ता कुराहरू अल्झिँदाखेरि कसरी सोल्युसन निकाल्ने त? कतिपयलाई त के हुन्छ भने कसैले आइहाल्छ, यसो एक दुईचोटि स्याम्पल देखाइदिएपछि या कपीमा हेरेर पनि बुझेपछि आइ नै हाल्छ। र कतिपयलाई चाहिँ त्यो आउँदै आउन्न, अल्झिन्छ क्या, धिन ताङ हो कि कति हो कति एक हो भने थाहा छ, हातले यस्तो हुन्छ के हुन्छ है, जानेकै कुरामा पनि अनेक समस्या आउँछन्। यसको लागि हामीले चाहिँ के गर्नुपर्ने रहेछ भने मैले यसको लागि उहाँहरूलाई अब यसमा पक्कै पनि यो ग्यापले चाहिँ के गर्यो, अवग्रहले समस्या पार्यो भनेपछि मैले के गर्थेँ भने अरू उही भए यहाँ धिन उही राख्ने, यहाँ एउटा ताङ थपिदिने है। तपाईँहरूले पनि सिकाउँदाखेरि यस्तै गर्नु होला है यो, किनभने यस्तोमा अल्झियो भने यो भर दिने कि है, ग्यापमा अल्झियो भने भरेको अभ्यास गराइदिने। यो त अब यही नै भयो कि तत होइन घिन अनि ताङ, ल अब यसरी नै भयो होइन। अब धिन ताङ ताङ भनेर यो सिक्नु छ, यो दियो भने यस्तो नयाँ मैले यही सिक्नु छ भन्नु होला। तर उहाँहरूलाई एक त मान्छे हेरेर यो दिने नै होइन, पहिला यो गराएर यो आएको भए हुन्थ्यो। र कहिलेकाहीँ के हुन्छ भने विभिन्न प्याटर्न सिक्दै जाँदाखेरि अब यत्तिकोमा समस्या हुन्न भनेर हामीले कहिलेकाहीँ अनुमान गर्छौँ र भएन भने फेरि त्योभन्दा पहिलाको पूर्व अवस्थामा लैजानु पर्ने हुन्छ। अर्थात् बिचमा जे भर्न बाँकी थियो होइन, जस्तो हामीले कहिलेकाहीँ जम्प गरेर एकैचोटि 3 क्लासमा पुग्यो भने 2को केही छुटेको हो भने 2को पुरा पढाउनुपर्छ भन्ने जस्तो त्यो हुन्छ। अनि यसमा चाहिँ मैले के अरे अब धिन ताङ तत् धिन ताङ गर्न कसैलाई आउँदै आउँदैन, के गरी आउँदैन है। अनि त्यस्तो भयो भने के गर्नु पऱ्यो भने धिन ताङ ताङ तत् धिन ताङ धिन ताङ ताङ तत् धिन ताङ भनेर एउटा योभन्दा एउटा बोल थपिदिने, धिन ताङ ताङ तत् धिन ताङ भनेर यसलाई मात्रै अभ्यास गराइदिने, उहाँलाई त्यो दिने यो नदिने है। अनि तपाईँले यो गर्नुहोस् नत्र आउँदैन भन्ने, नत्र चाहिँ कतिपयलाई आइहाल्छ, कतिपयलाई चाहिँ तपाईँको भोलि पर्सिपल्ट झन् बिग्रँदै जान्छ, एकदमै समस्या, किनकि समय पनि बढी लाग्यो होइन, अनि त्यसपछि सिकाइ पनि खासै क्रमिक पनि हुन पाएन है। अनि त्यति बेला चाहिँ यस्तो दिने धिन ताङ ताङ तत् धिन ताङ धिन ताङ ताङ तत् धिन ताङ धिन ताङ तत् धिन ताङ भनेर यो आइसकेपछि अब त्यो बजाएर उहाँलाई सुनाइसकेपछि बल्ल उहाँलाई अब दोस्रोमा नहान्नुहोस् है भनेपछि पहिला चेतनाको आधारमा बुझ्नु छैन, अब शरीर पनि त्यहाँ अभ्यस्त भयो, धिन ताङ ताङ धिन ताङ तत् धिन ताङ धिन, दोस्रो चाहिँ नहान्नु है, दोस्रो चाहिँ धिन ताङ मानव हावामा हान्नुहोस् भनिदिनु कि है। त्यसपछि के हुन्छ, धिन ताङ ताङ तत् धिन ताङ धिन ताङ ताङ तत् धिन ताङ धिन ताङ ताङ तत् धिन ताङ भनेर हान्यो भने अनि बिस्तारै धिन ताङ तत् धिन ताङ धिन ताङ तत् धिन ताङ गर्न उहाँहरूले सिक्नुहुन्छ अनि आइहाल्छ है। त्यसपछि यसरी अनि बिस्तारै यो भयो भने मात्रै अनि मात्रै स्पिड बढाइदिने। अब सुरुमै छिटो बजाउनु पनि नभन्नु होला, किनकि शरीरले त्यो बानी पार्न पनि टाइम लागेको हुन्छ है त।
चाहिँ हामीले यस्तो अल्झियो भने यसरी चाहिँ फुकाउन सकिन्छ। किन सिकाउन गाह्रो हुन्छ अब बुझ्नुभयो, किनकि हाम्रो यहाँनिर छोड्ने त हो भनेर बुद्धि तत्त्वको आधारमा हामीले बुझियो, तर भित्र शरीरले पनि के भयो भने अनकन्सियसली पनि होइन, भित्र अभ्यस्तता के बानी पर्ने कुरा चाहिँ बाँकी रह्यो। त्यो भएर ताङ ताङ त्यो उसमा चाहिँ त्यो फिल गर्ने बानी बसिसक्यो भने मात्रै यस्तो ठाउँमा भर्न सकिन्छ। अन्यत्र पनि त्यस्तो आउन सक्छ अवग्रह होइन, त्यस्तोमा चाहिँ त्यसरी भरेर गराइदिनु होला। अझ यो दुईवटा मात्रा विभाजन गर्ने बेला झन् त्यस्तो समस्या आउँछ है, त्यसरी चाहिँ गराउन सकिन्छ। अझ यो पनि आएन भने अझ ब्याक जाने अझ ब्याक जाने हुँदै जान्छ होइन। त्यो विभिन्न कुराहरू छन्, मैले यति मात्रै आज तपाईँहरूलाई सेयर गरेँ। यो विशेष गरी है सङ्गीत सिकाउने क्रममा यो अपनाइने तरिका हो। सिक्नेहरूले पनि ओहो यो आएन भने यसो गर्नुपर्ने रहेछ भनेर आफै सिक्ने फाइदा भयो हुनसक्छ, नत्र सिकाउनेहरूलाई पनि यो तरिका कतिपय साथीहरूले अप्नाइराख्नु भएको होला र कतिपय साथीहरूलाई अब त्यस्तो अप्नाउनु छुटेको भए यो उपयोगी होला भनेर भिडियो ल्याएँ होइन। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, यो अवश्य पनि उपयोगी रहेको होला भन्ने मेरो बुझाइ छ। अब यो च्यानल चाहिँ तपाईँहरूले अवश्य पनि केही न केही उपयोगी सामग्रीको र सङ्कलनका रूपमा तपाईँले यसलाई पाउन सक्नुहुन्छ। यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला र भिडियोमा दिएको सामग्री चाहिँ मन पर्यो भने भिडियो लाइक गर्न नबिर्सनु होला। र यहाँ केही भन्न छुट्यो कि होइन, केही कमी कमजोरी रह्यो होला कृपया आफ्नो तर्फबाट प्रतिक्रिया जनाउन नबिर्सनु होला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।